नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, सोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी साहु। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्य कोष झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। कारागारको बेहाल फगत भो सुधार गृहको अभियान, नीतिमा तामझाम, काममा भने सधैँ सुनसान। र प्रहरी अस्पताल हुँदैन उपचार, छैन सेवा, देखियो लाचार। जीर्ण भवन कोचाकोच कैदीबन्दी, खानेपानी छैन, खुला ठाउँ छैन, न शौचालयको व्यवस्था, न खान बस्ने ठाउँ। न्यूनतम मानव अधिकारकै उपहास हुने गए गुज्रेको कारागारको व्यवस्थापन। सुधार गृहको अभियान फगतको गफ मात्रै। कारागारलाई सुधार गृह बनाउने भन्दै धेरै अनुगमन भए, नीति नियम बने, तर किन कारागारमा यस्तो कन्तबिजोग?
दर्शकवृन्द, यो महोत्तरीको जलेश्वर कारागारको दृश्य। जीर्ण भवन, साँगुरो ठाउँ, कोच्चा कोच कैदी बन्दी, भिड उस्तै, खुट्टा हाल्ने ठाउँ छैन, न व्यवस्थितसँग सुत्न न पाइन्छ, न खान र बस्न नै पाइन्छ। त्यति मात्र होइन, जीर्ण भवन भत्केर कुन बेला अप्रिय घटना हुन्छ, ज्यानै जान्छ, त्यो पनि उस्तै डर र त्रास। सामान्य खानेपानी समेत पाएका छैनन् उनीहरूले। नुहाई धुवाई र सरसफाई मात्र होइन, सरुवा रोगको प्रकोप फैलने समस्या र जोखिम पनि उस्तै छ। सानो भवनमा क्षमता भन्दा 5 गुणा बढी 451 जना कैदी बन्दीलाई कोच्चाकोच राखिएको छ। अनि कैदी बन्दीलाई यसरी कोच्चाकोच राखिएपछि सामान्य आधारभूत पूर्वाधार समेत व्यवस्था नगरेपछि कैदी बन्दीको मानवाधिकारको उल्लङ्घन भएको भन्दै गुनासो हुन थालेपछि आइतबार प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादव फूलमाला पहिरिँदै सलामी खाँदै कारागारको निरीक्षण गर्न पुगे।
मन्त्रीज्यूको को छ उसलाई पठाउ। ए पठाइदेऊ।
कैदी बन्दीहरूले आफूहरूले अन्यायमाथि पनि अत्याचार भोगेको भन्दै मन्त्रीज्यूसँग गुनासो पनि गरे। अनि कारागारको निरीक्षणपछि अब कैदी बन्दीलाई सुविधा दिइन्छ, कारागारलाई सुविधा सम्पन्न बनाइन्छ। 18औं शताब्दीको यातना गृह होइन, कारागारलाई अब सुधार गृह बनाइन्छ। यो अवस्थाको अन्त्य गरिन्छ, यसै भने मन्त्रीज्यूले।
कारागारभित्र सुरक्षित बस्ने बसोबासको, उहाँहरूले चाहिँ पढ्ने खालको चाहिँ वातावरण, लाइब्रेरीहरूको, खेलकुदको, उहाँहरूलाई हामी सिप हस्तान्तरण गराउन गइरहेछौँ। र यस्तो सिप हामी लादेर दिने सिप होइन, उहाँहरूको निड के छ, हामी निड उहाँहरूको पत्ता लगाउँछौँ।
अनि कारागारमा कैदी बन्दीहरूलाई कतिसम्म यातनामाथि यातना रहेछ भनेर चाहिँ प्रमुख जिल्ला अधिकारीको यो भनाइ सुन्दा काफी हुन्छ कारागारको अवस्था बुझ्न।
जीवनयापन गर्न नपुगेका ती रासनका कुराहरू पनि हामीले सुनिसकेका छौँ। यसलाई सङ्घीय सरकार र प्रदेश सरकारबाट यसलाई एड्रेस हुन्छ भन्ने मैले पूर्ण अपेक्षा राख्छु। भौतिक व्यवस्थापन त्यतिकै कमी कमजोरी छ र भौतिक व्यवस्थापनलाई क्रमशः सुधार गर्दै लैजाने क्रममा जब यो जिल्लामा हामीले काम गर्न थाल्यौँ त्यस बेला योभन्दा अझ भयावह स्थिति थियो। तलको यो कैदीहरू बस्ने तल्लो तह सबै नै डुबानको क्षेत्रमा थियो। यहाँ जलसाब सुरक्षाकर्मी सबैको अनुरोधमा यहाँ जेनेरेटरबाट पानी फालेपछि 4 दिनपछि बल्ल यथास्थितिमा ल्याउन सकिने अवस्था।
हो, अहिले पनि हाम्रो कारागारको अवस्था यस्तै छ। सकस मात्र होइन, महासकस। तर कारागारको दुरावस्था सुधार्ने भन्दै सरकारी निकायबाट पटक पटक अनुगमन पनि भए, सुधार गृह बनाउने भन्दै अनेक समिति र प्रतिवेदन पनि बने। तर शौचालय जानकै लागि 4 घण्टा पालो कुर्नुपर्ने यातनामाथि महायातना छ हाम्रा कारागारहरूमा।
हो, यसरी न्यूनतम मानवाधिकारका हनन हुने गरी कारागारमा कैदीबन्दीहरूलाई राज्यले पीडितलाई न्याय दिने भन्दै पीडकहरूलाई न्यायालयबाट गरेको फैसला विपरीत अन्याय गरिरहेको छ राज्यले। गणतन्त्र आएपछि यसरी कारागारहरूलाई यातना गृहबाट मुक्त बनाउने धेरैचोटि भनियो, तर व्यवहारमा अझै कार्यान्वयन भएको छैन। न्यूनतम सेवा सुविधा र बस्ने ठाउँ पनि नभएको यस्तो यातनाशाला छ हाम्रा कारागारहरू। अब मन्त्रीज्यूहरूले र नेताज्यूहरूले यसै गरी भाषण र अनुगमन मात्रै गर्ने हो कि साँच्चै 21औं शताब्दीको मानव अधिकार मैत्री कारागार पनि बनाउने हो त? अनि कारागारलाई सुधार गृहमा कहिले हो त रूपान्तरण गर्ने? जति नै पटक मन्त्री र नेताले अनुगमन गरे पनि किन बन्दैन त कारागारका पूर्वाधार? यो त राज्यले नै कानूनको आडमा मानव अधिकारको उल्लङ्घन गरेको भएन र? भयो नि, होइन र?
करोडौं खर्च गरिन्छ, अनेक योजना बनाइन्छ, तामझामका साथ उद्घाटन र अनेक प्रचारबाजी गरिन्छ, तर परिणाम हात लागे शून्य। करोडौं लगानी गरेर अस्पताल बनाइन्छ, चिकित्सकको दरबन्दी पनि कायम गरिन्छ, औषधि उपकरण पनि पठाइएको छ, तर बिरामीलाई सेवा छैन। करोडौं लगानी गरेर अस्पताल सञ्चालन गर्ने तर सामान्य व्यवस्थापन समेत गर्न नसक्ने यो कस्तो कायदाको प्रहरी अस्पताल?
दर्शकवृन्द, सप्तरीको रूपनी गाउँपालिकामा रहेको पूर्व क्षेत्रीय प्रहरी कोठादेवी जोगिन्दर भगत अस्पताल हो यो। अनि अस्पतालको यो भवन चिरिच्याट्ट सफा छ। अस्पतालभित्र पनि सफा सैया छन्, चिटिक्क परेका कोठा र उपकरण पनि छन्। त्यति मात्र होइन, सेता सफेदधारी चिकित्सकहरू पनि छन्। तर यति सबै भएपछि लाग्छ तपाईलाई यो अस्पतालमा राम्रो उपचार सेवा पाइन्छ होला, तर कुरा त्यसो होइन। वास्तवमा अहिलेसम्म यो अस्पताल उद्घाटन गरेको 16 महिना बित्दा पनि एकजना पनि बिरामीले उपचार सेवा पाएका छैनन्। 13 शैय्याको यो अस्पताल तामझामका साथ 16 महिना अघि नेपाल प्रहरीका पूर्व आइजिपी उपेन्द्र कान्त अर्यालले उद्घाटन गरेका थिए र सर्वसाधारण नागरिकलाई अब नेपाल प्रहरीको तर्फबाट उपचार सेवा उपलब्ध हुन्छ भन्दै आश्वस्त पारेका थिए। स्थानीय पनि मक्ख भएका थिए। तर अहिलेसम्म अस्पताल भने सञ्चालन हुन सकेको छैन, बिरामीले सेवा पाउन सकेका छैनन्। प्रहरीले अस्पताल बनाइदिने भएपछि स्थानीयले नै करोडौं मूल्यको जग्गा पनि दान गरे। सबै स्थानीय आशातीत भए मक्ख परे। तर अस्पताल खुल्यो, चिकित्सक आए, स्थानीयले भने उपचार सेवा पाएनन्। अनि अस्पताल सञ्चालनमा नआउनुको कारण के रहेछ? बिरामीले किन उपचार सेवा पाएका रहेनछन्? दरबन्दी अनुसार चिकित्सक हुँदा पनि, उपकरण र औषधि हुँदा पनि भनेर बुझ्दै जाँदा त अस्पतालमा विद्युत आपूर्तिको लागि ट्रान्सफर्मर जडान नगर्दा अस्पतालमा बिरामीले अहिलेसम्म उपचार सेवा पाएका रहेनछन्।
डाक्टर साहब छ, सबै सामानहरू छ, ठुलो भवन छ, तर यहाँ दिनहुँ एक्सिडेन्टका घटनाहरू बढिरहेको छ। तर जतिसुकै गुहार्दा पनि उहाँहरूले कुनै यसमा मेरो लागेन। मैले गाउँपालिकाबाट हुने सम्भावना यो ट्रान्सफर्मर जडान गर्नको लागि मैले यथोचित रकम पनि व्यवस्था गरेको छु, तथापि अहिलेसम्म यो सञ्चालनमा आएको छैन। यसमा नेपाल प्रहरीको मैले बुझ्नु पर्दाखेरि धेरै लापरवाही छ।
अझै गजबको कायदा त वडा पालिकाले ट्रान्सफर्मर खरिदको लागि बजेट पनि छुट्याएको रहेछ, तर प्रहरी प्रधान कार्यालयले नै व्यवस्था गर्दा अस्पताल सञ्चालनमा आउन नसकेको रहेछ। त्यसैले सबैले उपचार पाउने भनेर अस्पताल बनाउने पवित्र कर्ममा जग्गा दान गरेका दातालाई पनि प्रहरीको पारा चित्त बुझेको रहेनछ।
जसुसले यहाँ अरबमा गएको छ यो सम्पत्ति।
अनि किन सञ्चालन भएको छैन? अरू सम्पत्ति किन दिनुभयो?
यो प्रहरीको लापरवाही हो। धन्यवाद छ तत्कालीन आइजिपी को उसलाई, बडो उदारपूर्वक लियो। अहिले प्रहरी एकदम कन्जुसाइमा या प्रहरी लापरवाहीमा छ।
2073 साल माघ 13 गते तत्कालीन प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले उद्घाटन गरेको सप्तरीको रूपाणी गाउँपालिका स्थित पूर्व क्षेत्रीय प्रहरी ठाकुरदेवी जोगिन्द्र भगत अस्पताल यति बेला सुनसान देखिन्छ। हो, यति ठूलो अस्पताल बनाइदियो नेपाल प्रहरीले, त्यसको लागि प्रहरीलाई धन्य छ। अनि उसको योजना र उद्देश्य पनि पवित्र छ, सर्वसाधारण बिरामीहरूलाई उपचार सेवा दिने।
करोडौं मूल्यका उपकरण र चिकित्सकको दरबन्दी पनि उसैले खटाएको छ। तर विडम्बना, हात्ती छिरो पुच्छर अड्क्यो भने झैं एउटा ट्रान्सफर्मर जडान गर्न भने नेपाल प्रहरीले सहयोग नगर्दा अस्पतालले उपचार सेवा प्रवाह गर्न सकिरहेको छैन। करोडौं खर्चेर नेपाल प्रहरीले नागरिकको लागि यो बनाइदिएको अस्पताल व्यर्थ जस्तै भएको छ। बिरामीको उपचार गर्न अस्पताल पुगेका चिकित्सक पनि अस्पताल सञ्चालनमा आउन नसकेपछि 16 महिनादेखि घाम तापेर तलब पकाउँदै दिन कटाउँदैछन्। गाउँमा स्थानीय बिरामी हुन्छन्, आँगनमा अस्पताल छ तर उपचार नपाउने यस्तो विडम्बना छ। के यस्तै हो त नेपाल प्रहरीले नागरिकलाई प्रदान गरेको उपचार सेवा? करोडौं लागत गरेर अस्पताल सञ्चालन गर्ने प्रहरीले किन हो त एउटा ट्रान्सफर्मर जडान गर्न सहयोग नगरेको? यो त प्रहरी संगठनकै लाचारी जस्तो देखिएन र। यति ठूलो सहयोग गरेर अस्पताल बनाइदिएको प्रहरीले किन हो त एउटा ट्रान्सफर्मर जडान गरेर सेवा सुचारू गर्न नसकेको? आखिर बिरामीले उपचार सेवा नपाउने भए अस्पताल खोल्नुको के औचित्य भयो र? एक पटक सुरक्षा कमान्ड हाँक्नेहरूले आफूले गरेको कार्य योजना र त्यसको प्रतिफल के आइरहेको छ त्यो पनि बुझ्ने हो कि?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।